के छ अरे?
अब पाहुना मान्छेलाई दुःख दिए यस्तै मिठो पनि भोलि बिहान अब मिठो खान नपाएको धेरै भएको थियो होइन सर? गरिब दुखीले अब के खानु, दुई चार दिन यतै बसिदियो।
ए यसो 2-4 दिन तपाईँ यतै बस्नु भन्न चाहन्छौँ हामी, यसो कुकिङ।
गरिबको बच्चा हो कि
गरिब दुखी के पाउँथ्यो, दाल र भात खान्थ्यौँ।
गरिबको बच्चा। मैले गरिबको बच्चा भेटाएको छु।
गरिबको बच्चा।
ए
कोही हुनुहुन्छ भने यसो ल म स्क्यान हालिदिन्छु, अलि पैसा सैसा हालिदिनु पऱ्यो गरिब दुखीलाई, लाउने खाने पैसा छैन।
गरिबको बच्चा हो। गरिबको बच्चालाई आज मैले मासु खाना दिएको छु। मासु पनि देखाइदिनु नि दाइ। गरिबको बच्चाले मासु खान्छ, अब खाइदियो त।
सो हेलो एभ्रिवान, नमस्ते and welcome back to my channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला। सो अहिले छौँ हामी किर्तिपुरमा होइन। आजको हाम्रो राइड हुँदैछ हेलम्बु गाउँपालिकासम्मको। मोहन भाइले टक्क पारेर ट्राउट खान आउनु भनेर आएको छन् होइन। अनि त्यही भएर हामी जाँदैछौँ। यहाँबाट हामी जाँदैछौँ को को किरण भाइ र हाम्रो विविध भाइ ल यहाँ छन् होइन, रेडी भएर ल ल है त।
ल हाम्रो स्टार्ट हुन लाग्यो है जर्नी।
अनि हाम्रो राइड चाहिँ स्टार्ट हुँदैछ होइन। दुईवटा चाहिँ रेडी भइछन् अनि किरण चाहिँ उता अब गएर प्यान्टहरू लगाउँछ होइन। अनि म चाहिँ रेडी छु। सो बाइक चाहिँ यहाँ छ होइन, रेडी छ। आज बिहान बाइक हल्का वास गरिदिएको, हिजो चितलाङ गएर आएको, धुलो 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 भएको थियो है। अनि बिहान वास गरेको। अनि चस्माहरू सबै राखेको छैन, चस्मा राम्रोसँग राख, ब्याग बोक, अनि त्यो ज्याकेट म लगाउँछु।
ओके।
सो अब ल हाम्रो राइड चाहिँ रेडी हुन्छ। अनि अब बाँकी कुरा चाहिँ बाटोमा गर्दै जाउँला है। हाम्रो बिबिज भाइ है त, विविध होइन बिबिज भाइ ल सेकेन्ड लेफ्टन है त, नाम निकालेको। अब तालिममा छिर्दैछन् 2-3 दिनभित्र अब है त ल।
अब हाम्रो जर्नी स्टार्ट हुँदैछ। आज चाहिँ हामी हेलम्बु होइन दाइ, कति 3 घन्टाको यात्रामा हामी लागिरहेको छौँ।
हेलम्बु राइड हुन्छ,
अब बाँकी कुरा बिच बाटोमा गरौँला है त।
गर्दै जाउँला ल। सो ल त्यही नै हो, बाँकी कुरा चाहिँ बाटोमा गर्दै जाउँला है त। हाम्रो राइड चाहिँ सुरु भइसक्यो है त। म चाहिँ रुमबाट हिँडिसकेको, किरण भाइ चाहिँ उता प्यान्ट लगाउनु गइरहेछ होइन। सो अहिले बज्यो 3 बजेर 15 मिनट गयो है, ढिला भइसक्यो यार। 3 बज्यो भने 3 घन्टा 6 बजे 7 बजे पुगिन्छ जस्तो लाग्छ है। अनि किरण चाहिँ उता गएर प्यान्ट लगाउँछ कपडा, अनि त्यसपछि हाम्रो राइड फेरि सुरु हुन्छ होइन। म चाहिँ रुमबाट निस्किसकेँ गाइज। सो यही नै हो जाम, ठाउँ चाहिँ दामी छ होइन, मस्त घुम्नुपर्छ। अब भोलि शनिबार पनि छ होइन, छुट्टी छुट्टी भइहाल्यो, त्यही भएर आमा ह्याङ्ग्रीसम्म जाने भन्ने प्लान छ है। के हुन्छ तिम्रो लागि मै भइछु पिहार। एउटा बाइक यो हाम्रो यामाको, यहाँ कुन बाइक हो यो? 250 FZ 250 होइन, विविध बाइक चलाइराखन्। अनि किरण अनि म मेरो पनि जान्छु होइन। यो बाइकको चाहिँ पछाडि सक गएको अरे, दुइटै हो। अनि अफरोडमा त गाह्रो हुन्छ त सक गएको। अँ ठिक छ। अनि अब चाहिँ किरण र म चाहिँ मेरो बाइकमा बस्छौँ होइन। के अरे तेल हाल्ने होला, तेल किन उता यता हो यता। अब हामी वहाँ जाने हो, चाबेलबाट जाने है, भित्र बौद्ध हुँदै, चाबेलबाट बौद्ध हुँदै, बौद्ध हुँदै जाने हो चाबेल। हामी पेट्रोल कहाँ हाल्दा ठिक हुन्छ यहीँ होइन। सो ल गाइस, हामी चाहिँ किर्तिपुरबाट अब हिँड्न लागेको है। किर्तिपुरबाट बौद्ध, अँ बौद्धदेखि सिधै अगाडि जाने हो,
बौद्धबाट बौद्धदेखि उता माथिदेखि अनि उसको तेल यहीँ तल हालौँला।
तेल यहीँ हालौँ ल। सो ल गाइज, हामी चाहिँ यहाँबाट हिँडेको है त तिनजना, विविध भाइ सिङ्गल छन्, म र किरण छौँ। अनि हामी तल जान्छौँ, तेल हाल्छौँ होइन बाइकमा। अनि त्यसपछि हामी चाहिँ बौद्ध हुँदै जान्छौँ है त। यता भक्तपुरबाट पनि हुन्छ जाने, भक्तपुरबाट अलिक टाढा पनि पर्छ होइन। यता जाम त्यो चाबेल वहाँ कोटेश्वरतिर लास्टै जाम हुन्छ क्या। सो त्यही भएर हामी जान्छौँ बौद्ध हुँदै है त। तेल हालौँ भाइ, फुल ट्याङ्की फुल ट्याङ्की फुल ट्याङ्की फुल ट्याङ्की।
200
सो ल अब हामी चाहिँ यहाँ तेल हाल्छौँ होइन। आज चाहिँ फुल ट्याङ्की हालेर जाउँ। उता गरेर हाल्नु है, फाल्छ है।
यता
अनलाइनै हुँदैन क्या, खै हुन्छ अरे हुन्छ अरे।
हुन्छ हुन्छ हुन्छ। कति हाल्ने आउनु न, कस्तो नहुनु हो, भइहाल्छ नि।
सो अहिले चाहिँ 4 बन्द लाग्यो। अब यस्तो यस्तो जाम हुन्छ, यस्तो जाम हुन्छ, कुरै नगरौँ होइन। जामले अब चाहिँ हैरानै बनाउँछ।
यस्तै हो जाम अब है त। 4 बजीदेखि 5-6 बजीसम्म लास्टै जाम हुन्छ। काठमाडौँको जाम थाहै होला हजुरहरूलाई। सो हामी चाहिँ अहिले बल्खुदेखि अगाडि क्रस गरेको छौँ होइन। हामी चाहिँ यो कुन नदी हो यार? यो कुन नदी हो?
मलाई झन् के थाहा के बाघ
हामी यो नदीको किनार किनारै हामी चाबेल निस्किन्छौँ होइन।
नदी होइन यो हिलो खोला।
अनि चाबेलबाट चाहिँ हामी माथि बौद्ध हुँदै जान्छौँ होइन। हामी भर्खरै यो के भन्छ यो खोलामा निस्केको छौँ। यहाँबाट चाहिँ अब हामी बिस्तारै माथि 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 खोल खोलै खोल खोलै हुँदै हामी चाहिँ चाबेल निस्किनुपर्छ यहाँबाट होइन। रातो पुल, सेतो पुल, कालो पुल हुँदै जाम छ लास्टै है त।
जाम जाम।
हामी चाहिँ पुग्यौँ चाबेल है त। जामले गर्दा यस्तो बनाइदियो है, जाम यति छ, जाम यति छ। त्यहाँबाट यहाँ आउन यति टाइम लाग्यो है। हामी लगभग लगभग 3:15 3:30मा हिँडेको, 4:15 भइसक्यो है। यो जामले गर्दा यस्तै छ काठमाडौँको जाम। बल्ल बल्ल चाबेल पुग्यौँ। अब यहाँबाट चाहिँ हामी यता लेफ्टभित्र लिन्छौँ बाहिर, हामी चाहिँ बौद्धतिर जान्छौँ। यस्तो जाम छ ल, लेफ्ट साइड सुद्धा नि जाम छ, लेफ्ट साइड पनि जाम छ त। सो हामी चाहिँ हेलम्बु जाँदाखेरि रङबाट आएछौँ, म्यापमा हेरेर आएको है। हामी यता आएको हामी विविध भाइ चाहिँ उताबाट यता गएको छौँ, फोन उठाइरहेको छैनन् है। हामी जानुपर्ने सिंहदरबार सिधै अगाडि रहेछ, हामी चाहिँ यता भित्रको बाटो आयौँ होइन। सो रङबाट आएको छौँ हामी, कुरिरहेको छौँ विविधलाई है त। विविधको मोबाइल चाहिँ झोलामा छ अरे। अब उनी कहाँ पुग्यो होला, अहिले कहाँ पुगेर कल गर्छन् भनेर फेरि हुन्छन् हुन्छन् है त। सो यही नै हो जाम। अब कहाँ पुग्छौँ, कहाँ पुगेर कल गर्छौँ अनि है। हामीले चाहिँ बाटो भुलेर है यता अगाडि आएको थियौँ। हामी जानुपर्ने चाहिँ पुलबाट सिधै यतातिर होइन। हामी चाहिँ रङबाट आएछौँ। सो फेरि जाँदैछौँ हामी। यहाँबाट यता मोड्न दिन्छ कि दिन्न? दिन्छ होला जाउँ। अनि यो पुलबाट सिधा स्ट्रेट जानुपर्ने रहेछ। हामी चाहिँ यता तल छिर्यौँ। त्यहाँ एउटा दाइलाई सोधेको अनुसारले खोला किनार किनार जानु भने त्यही अनुसारले हामी हिँडेको है। अनि रङ साइड गएछौँ क्या, रङ बाटो। सो फेरि फर्केर अब स्ट्रेट जाँदैछौँ है त। अब धेरै पहिला आएको हो यार, बाटो नै भुलिहाल्छ भने। पहिला आएको बाटो नै भुलिहाल्छ यार।
कतिचोटि जानुभयो त?
दुईचोटि गएको छु,
अनि कहाँबाट जानुभयो त तपाईँ?
धेरै पहिला गएको हो क्या, अनि बिर्सिहाल्छ, आइराखेपछि थाहा हुने हो। अनि त्यही भएर भुलिहाल्ने क्या,
आएर केही पनि अनि यस्तो बाटो थाहा हुन्छ क्या, लामो बाटो छिर्यो भने थाहा हुन्छ।
कहाँ थाहा हुनुहुन्न। अब यहाँ बसेर अगाडि विविधको बाटो कुर्छौँ हामी। सो बल्ल बल्ल चाहिँ मेन रोडबाट आयौँ होइन। अब यहाँ अगाडिबाट चाहिँ हामी यता लाग्नुपर्छ है, अलि अगाडिबाट। अनि यहाँ नजिकै एयरपोर्ट पनि छ जस्तो लाग्छ क्या यता। यहाँबाट एयरपोर्टतिर पनि जान्छ जस्तो लाग्छ बाटो चाहिँ है। एकदम भिडभाड छ रोड यार, काठमाडौँको रोड यस्तै हो, जताकतै भिडभाड हुन्छ होइन। बाटो भुलेर तनाव बने। बिबिच उहाँ अगाडि पुगेको छन् है, फेरि फर्केर आएँ। अनि फोन हानेको फोनै नउठेर पछि फोन फेरि उताबाट कल ब्याक गरेर फर्केर आएँ। सो अब चाहिँ हामी राइट बाटो चाहिँ आएको छौँ होइन। अब यहाँबाट स्ट्रेटै जान्छौँ हामी। सो ल यहाँबाट दुईवटा बाटो छ, एउटा उता जाने एउटा यता जाने। उताबाट आएपछि यो बाटो आइन्छ, यताबाट अब यहाँबाट जाँदैछौँ हामी। जर्सिङ पौवा 14 किलोमिटर छ, साँक 7 किलोमिटर, मेलम्ची 35 किलोमिटर छ होइन। सो ल यही नै हो अब मेन रुट चाहिँ। हामी साँखलाई क्रस गरेर हामी चाहिँ माथि डाँडामा आइपुग्यौँ होइन। अब यहाँबाट बाटो चाहिँ उकालो लाग्छ है। यहाँबाट अब हामी उकालो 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 चढ्दै चाहिँ हामी माथि जर्सिङ पौवा पुग्छौँ है। अनि त्यहाँ चाहिँ जर्सिङ पौवा बजार छ खाना नास्ताहरू खानलाई। अनि यहाँ पनि अलिकति ऊहरू पाउँछ कि नेवारी खाजाहरू राम्रो पाउँछ यहाँ तलको उसमा पनि होइन।
पुरानो घरहरू छन्। अनि हाम्रो विविध भाइ चाहिँ पछाडि छन्, आउँदैछन् है। अब उकालोमा मस्त बाटो छ, दामी चलाउनलाई है त। जङ्गलको बिचमा बाटो छ, दामी हुन्छ यस्तोमा चलाउनलाई होइन। अँध्यारो देखिरह होला अहिले त यार, मोडै मोडहरू छ, उकालो उकालो बाटो छ क्या। अब हामी चाहिँ घुमाउरा ठुलो घुम्तीहरू अनि साँगुरो बाटोलाई पार गर्दै हामी जर्सिङ पौवाको नजिकै पुगिसकेका छौँ। अब यहाँ अगाडि देख्न सक्नुहुन्छ welcome to Jarsing Pauwa लेखेको गेट। हामीलाई जर्सिङ पौवाले welcome गरिरहेको छ होइन। हामी चाहिँ यहाँ अगाडि जान्छौँ अनि एकछिन रेस्ट गर्छौँ, 2 मिनट 5 मिनट होइन। अनि यो चाहिँ अगाडिको जर्सिङ पौवाको गेट। अब यहाँबाट जर्सिङ पौवा सुरु हुन्छ है त। Welcome to Jarsing Pauwa. अनि यहाँ चाहिँ राम्रो सानो चिटिक्क परेको राम्रो एउटा बजार छ है। सिधै सिधै सिधै। हेलम्बु के यो के गरे, कस्तो भुलिहाल्छु यार यो ऊ के, नै होइन, सिन्धुपाल्चोक। जाम जाम। सो हामी चाहिँ यो अब जर्सिङ पौवाबाट हामी अगाडि लाग्न लागेको होइन। यहाँबाट चाहिँ हाम्रो विविज भाइ चाहिँ अगाडि लागेको छन् होइन। अनि अघिभरि बाइकमा देखेकै छैनन् क्या विविज भाइ, अनि के भिडियोमा देखेकै छैन। अब हाम्रो यामाहाको 250 चलाइरहेको छन् उनीले चाहिँ है। अब बाटो अलिकति उकालो लगाएर फेरि ओह्रालो छ होइन, बाटो अलिअलि साँगुरो छ। सो जोस बाटो चाहिँ राम्रो छ। यहाँबाट उता डाँडाहरू भ्यूहरू यस्तो राम्रो देखिन्थ्यो, तर हुस्सु लगाइरहेको रहेछ। सो यस्तै हो होइन, अहिले हुस्सु लगाइरहेको छ, अलिअलि हिमालहरू देखिरहेको छ यहाँबाट चाहिँ है। अहिले बजिसक्यो 5:15 होइन, 5:15 भइसक्यो, रात पर्न लागिसक्यो। आजभोलिको दिनहरू छिट्टै रात परिहाल्छ है। हिमालहरू क्या दामी देखिरहेछ, हिमालहरू पारी हिमाल कस्तो राम्रो हिमालहरू देखिरहेछ यार। यता चाहिँ हुस्सु लागेको छ, यता चाहिँ हिमाल दामी हिमाल देखिरहेछ है त। अब यहाँबाट ओह्रालो सुरु हुन्छ। अब हामी चाहिँ पुग्छौँ मेलम्ची होइन। मेलम्ची गइसकेपछि धेरै टाढा छैन, नजिकै छ। आहा, कति सुन्दर हिमालहरू देखिरहेको। कुन कुन हिमालहरू होला नि यार, हामीलाई त नाम थाहा छैन होइन, तर हिमालहरू दामी देखिरहेछ। हिमाल देखिरहेछ भने चाहिँ चिन्नु हुनेले कमेन्ट गर्नु होला है त। आज चाहिँ मोहन भाइले चाहिँ खसी छ खसी भनिरहेछन् होइन। आज चाहिँ खसीको व्यवस्था छ अरे, जाम चट आज पोल्दै खाँदै गर्ने हुन्छ है। आगो ताप्दै पोल्दै आज पुरै खसीको मासु होइन मस्त पाराले जान्छ है। बाटोहरू चाहिँ यस्तै छ, मोडै मोड छ। पटना हेर्न, इन्डियाको पटना यहाँ छ। पटना हो कि पटपा हो, पटप्प हो कि हो, पटप्प। सो यहाँबाट चाहिँ दुईवटा बाटो छ होइन। अनि हामी चाहिँ यो माथिको बाटो जान्छौँ, यो तलको बाटो कच्ची छ होइन। यो बाटो टिप्परहरू धेरै आउँछ क्या, अनि अफरोड छ यो बाटो। हामी त्यही भएर यो माथिको बाटो जान्छौँ। हामी यहाँनिर एकछिन कुर्छौँ विविधलाई है त।
अहिले हामी छौँ छाप बन्ज्याङमा है त। अनि यो चाहिँ मेलम्ची नगरपालिकामा पऱ्यो होइन। हामी छाप बन्ज्याङमा छौँ। यहाँबाट चाहिँ दुईवटा बाटो छ होइन। अनि एउटा चाहिँ यो तलको बाटो छ, यता जाने बाटो होइन। यो बाटो चाहिँ एकदम अफ रोड छ। हामी त्यही भएर यो माथिको बाटो जाँदैछौँ, यो बाटो होइन। यताको बाटो नगएर यताको बाटो जाँदैछौँ। बिबिचको बाटो कुरिरहेको थियौँ होइन, बिबिच पनि आइसक्यो। अनि रात पनि परिसक्यो होइन। सो नै हो, अब बिस्तारै फेरि जान्छौँ यहाँबाट होइन। बिबिचको बाटो कुरिरहेको थियौँ। यो चाहिँ छाप बन्ज्याङ है त। यहाँबाट चाहिँ हामी यो ठाडो बाटो जान्छौँ। पिच छ यो बाटो चाहिँ, माथिसम्म पिच छ त्यहाँबाट। अनि तल कहाँ पुगिसकेपछि अलिक कच्ची छ हल्का होइन। सो नै हो ल। फाइनली हामी चाहिँ पुगिसक्यौँ है त घरमा। यो चाहिँ मोहन भाइहरू बस्ने घर होइन। ल यो हाम्रो टोलीहरू यहाँ छ। ल जाम जाम आऊ, चाबी लिएर आऊ है। ल हाम्रो टोली यहाँ छ। अनि विविज भाइ चाहिँ आज चाहिँ बाइक एकदम स्लो चलाएर ठाउँ ठाउँ कुर्नु पर्थ्यो होइन। सो अब ल जाउँ यहाँ। तिम्रो लागि hello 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 hello, खै त खै खै, ल ल दुइटै यहाँ के गरिरहेको छन्
अनि अरू के के फुलहरू छैन सर?
उनीहरूलाई ल है, पहिला उनीहरूलाई ल ल स्वागत छ ल।
स्वागत छ, स्वागत छ हाम्रो ल। ल किरण भाइ ल।
ल ल ल ल ल हेलौमा किरण भाइलाई अनि हाम्रो विविध भाइलाई चाहिँ
नमस्कार
ल है त।
निवासमा यहाँलाई स्वागत छ ल। हाम्रो आलालाई पनि दोस्रो चोटि हो, आलाको
म तेर्सो चोटि ल ल धन्यवाद।
फेरि आउँदै गर्नु होला है।
निखिल सर हातै मिलाएन।
के छ अनि आराम होइन त हामी?
एकदम हाम्रो उहाँ चाहिँ निखिल सर होइन। अनि
के छ? Welcome है भाइ।
Thank you, thank you.
Hero भए त यार तिमी त।
सो ल फाइनली पुग्यो होइन। ढिला भयो यार है, धेरै ढिला भयो क्या।
ढिला रे।
अनि बिस्तारै चलाउने होइन।
ल नमस्कार, welcome है तपाईँलाई।
लास्टै ढिला भयो। अनि कुर्दा कुर्दा दिदीलाई त कुरै नगर्नु, कति ठाउँ कुर्यो कति ठाउँ।
अब घुम्नु
बाइक सकाएको के यसको अफरोडमा अनि बिस्तारै
ए
अरूको बाइक ल्याएको फेरि पछि के न्याङ हुन्छ नि त।
भिनाजु र
मागेन।
दाइको
योबाट कट च्यान छ नि।
ब्यास दादाको।
दाइको सुल्टीको उसले लगाएको के त्यही भएर, नत्र त मैले राख्थेँ त त्यो बाइक।
पहिले तपाईँ छोटो बनाउने
ल अब
त्यसले दामी
त्यही त
होइन। अनि अहिले पछि कुरा गरौँ है त। ल है हाम्रो मोहन भाइ अनि अब निखिल सर भइहाल्नु भयो होइन। मेरो चाहिँ कति भयो, तेर्सो चोटि है यो हेलम्बु, मेरो चाहिँ तेर्सो चोटि हो है त। अनि दुईजना चाहिँ पहिलोचोटि हो।
ए हो।
आज चाहिँ हामी चाहिँ हाम्रो मोहन भाइ निखिल सरले हामीलाई इन्भाइट गरेर हामी चाहिँ आएको है, हेलम्बु गाउँपालिकामा आएको। म चाहिँ पहिला नै आइसकेको। हामी यता के झर्ना जिल्ला चाहिँ
जिल्ला पनि भन्नु नि, जिल्ला।
ब्लान्चे झरना गएको
ब्लान्चे झरना पनि पहिला गइसकेको। यो जिल्ला चाहिँ सिन्धुपाल्चोक जिल्ला हो होइन। अनि हेलम्बु गाउँपालिका एकदम राम्रो ठाउँ छ होइन।
वडा नम्बर 2।
वडा नम्बर 2 होइन। म त धेरैचोटि आइसकेँ होइन, यहाँ मोहन भाइहरूसँग आएर खाने जाने, मोहन भाइहरूले बोलाउने रमाइलो गर्ने भइसकेको छ।
कति कति
मेन त हाम्रो दुइटा आज गेस्ट चाहिँ दुइटा हुन्, दुइटै मेन हुन्, आज दुइटै मेन हुन्।
मेन यता मेन यता, आजको मेन अलि यता।
अनि ल हाम्रो मोहन भाइ निखिल सरलाई धेरै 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 धेरैभन्दा धेरै माया अनि thank you, धन्यवाद छ।
भिडियो अहिले डिलिट ल होइन। ल यो सबै खानु
ल ल ल हान्देऊ हान्देऊ।
हान्देऊ।
भिडियो डिलिटको कुरा
खाउन त 3 भएको छ, अब 4 त हुने हो। हान्देऊ न ल, जोस आयो ल, यति के खाऊ नाटक।
भिडियो डिलिट ल।
मासु मात्र
मासु त्यति त छ यार, मासु यार।
मासु लबर मासु लबर।
तिमी यहाँबाट मासु म जान्छु, म हालिदिन्छु के भाइ।
अरे भिडियो डिलिट के?
योमा हालेर खाऊ न, त्यो कस्तो लाज गरेको यार।
यो फाल भयो भयो, प्लिज बस्नु।
सो ल है त, हामी चाहिँ आज बिरयानी बनाउनको भिडियो चाहिँ बनाउन भुलेछु होइन। अनि अहिले चाहिँ त्यो मटन बिरयानी पाइसक्यो होइन। बिरयानी बनाउनु चाहिँ को हो भनेपछि अब मै हो होइन।
एक पिस पनि यसरी मुखमा हानिदिनु न।
दुई शब्द बोलिदिनलाई किरण भाइलाई जिम्मा देऊ न।
बिरयानी होइन।
ल भाइ कस्तो छ टेस्ट बताइदेऊ, उता देखाउँ त।
किरणलाई।
दामी भएको छ बिरयानी। बिरयानी कस्तो भएको बाबा मोहन भाइ?
तर दामी छ दाइ।
मैले बनाएको बिरयानी कस्तो आयो?
तपाईँले बनाएको
एकदम दामी मिठो।
किरण भनिदेऊ न दुई चार शब्द।
किरण भाइले चाहिँ
किरणले दुई चार शब्द बोलिदिन्छ।
बबाल भएको छ, हामी बिरयानी खाँदैछौँ होइन।
किरणले दुई चार शब्द बोलिदिन्छ।
छैन, आजको राइड चाहिँ एकदम बबाल भयो।
फेरि
हाम्रो विविधले चाहिँ अलि राइड स्लो गरे, त्यही भएर ढिलो पुग्यो। अनि बनाएर खाँदा खाँदै ढिला भइसक्यो, लगभग 10 बजिसक्यो है अहिले। अनि विविधको बाइकको सक्करहरू गाह्रो छ, त्यही भएर हामी बिस्तारै आयौँ एकदम होइन। अनि 10 बज्यो अहिले। अब चट्ट अघि चाहिँ तास बनाएको थियौँ, मटन तास खाइसक्यो। अब चाहिँ बिरयानी खाँदैछौँ, दही बिरयानी।
अचार सचार छ होइन। सो यही नै हो ल, मेरो भिडियोलाई एकदम धेरैभन्दा धेरै माया गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनु होला। के गर्नुपर्ने अरे मोहन भाइ मेरो च्यानललाई? ल सबैले
लाइक, सब्सक्राइब, सेयर, कमेन्ट अनि सबै
ल लाइक सब्सक्राइब सेयर गरिदिनुहोस् आफ्नो साथीहरूलाई। अनि आजको सेलिब्रेटी, मेन सेलिब्रेटी भनेको चाहिँ यता किरण हुनुहुन्छ।
देखिरह। किरण हो, किरण के गर्ने अरे मेरो च्यानललाई?
Like, share, comment and subscribe.
subscribe. हो,
हो ल,
Also bell icon.
Also bell icon.
Bell icon. Nikhil sir तपाईँबाट आएन हो।
Yeah, okay, that's it.
एकदम मबाट पनि पुरै त्यही हानिदिने।
आजको सेलिब्रेटीलाई यता देखाइदिनु न, त्यो धेरै
ठोकिदिउँ यहाँ।
ल आजको हाम्रो सेलिब्रेटी होइन, अघि चाहिँ सबैलाई दोसल्ला ओढाएर चाहिँ
खाएनन् भात पनि 3 थाल हो।
तिन थाल भात, तिन थाल भात।
स्वागत भएको हो होइन। म चाहिँ दुई तिनचोटि आइसकेको छु, ऊ किरणले 3-4 थाल खाइसक्यो अनि मेन स्वागत चाहिँ दुइटालाई हो। सो यही नै हो ल, अब चाहिँ खाना खाएर सक्छौँ होइन। ल राम्रोसँग सुत्नु होला, गुड नाइट। अरू के भनौँ र, ल बाई बाई, फेरि भोलिको भिडियोमा भेटौँ है त ल।